हेलो साथीहरू, दर्शनहरू नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र फर्स्ट अफ अल अगाडिको भ्यू हेर्नुस् आज। सो गाइज, भ्यू देखेर थाहा पाइसक्नुभयो होला अहिले हामी कहाँ छौँ भनेर। र आजको हाम्रो यात्रा छ हाम्रो यस नारायणघाट बुटवल सडक खण्डमध्ये दाउन्नेको बाटोको अवस्था चाहिँ हामी देखाउन जाँदैछौँ तपाईँलाई। भर्खर मात्र जति यस भिडियोमा देख्नुभयो यो त केवल नमुना मात्र थियो, वास्तवमा बाटोको कन्डिसन के कस्तो छ भनेर हामी अगाडि देखाउनेछौँ तपाईँलाई यस भिडियोमा। र पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्स्नुहोला। साथै देख्न सक्नुहुन्छ हामी अहिले चढ्दैछौँ दाउन्नेको उकालो साथीहरू अगाडि। र रियलमा बाटोको अवस्था चाहिँ यस्तो छ। र साथीहरू देख्न सक्नुहुन्छ अगाडि बाटोले गर्दाखेरि नै गाडीहरू यसरी रोडमा बिग्रेर बसिरहेको हुन्छ। यो गाडी कति दिनबाट यहाँ छ अब केही थाहा हुन सकेन हामीलाई त। के भएको दाजु? ब्रेक फेल भएको? सो गाइज देख्न सक्नुहुन्छ अगाडि नाइट बस ब्रेक फेल भएर, तर पनि ड्राइभरले चाहिँ गाडी र मान्छे चाहिँ जोगाउन सफल भएका छन्। अहिले चाहिँ यहाँ गाडी निकाल्ने प्रयास हुँदैछ साथीहरू। सो फाइनल्ली बस चाहिँ निस्किसकेको छ र देख्न सक्नुहुन्छ साथीहरू अझै पनि ब्रेक फेल भएको गाडीलाई कसरी अगाडि ल्याइएको छ पछाडि डोजरको मद्दतले। सो गाइज बाटोको कन्डिसन देख्न सक्नुहुन्छ, अझै पनि यो दाउन्ने सडक खण्डको बाटो चाहिँ विस्तार मात्र भएको छ, पिच चाहिँ भएको छैन। बल्ल बल्ल गाडीले पिकअप लिन्छ अनि दुईबाट तिन हाल्न खोज्यो, फेरि बाटो त्यस्तै आउँछ।
गाडीको सिसा चाहिँ लक गरेर हिँड्न पाइएछ, त्यसले गर्दा त्यति धुलो खान चाहिँ परेको छैन, नत्र भने त यो बाटोले चाहिँ खत्तम गराउँथ्यो। सो गाइज, तपाईँ जति नै हतारमा भए पनि यस्तो घुम्तीमा चाहिँ कहिले पनि गाडीलाई ओभरटेक नगर्नु होला। यति बेला यस फाइनल्ली गाइज अगाडि देख्न सक्नुहुन्छ हामी दाउन्नेको उकालोमा पुग्यो, अहिले दाउन्नेमै पुग्यो भनौँ। अब हामी अहिलेसम्म बर्घाटबाट उकालो चढेर दाउन्ने पुग्यो। अब यस यहाँबाट ओह्रालो झर्ने क्रम चाहिँ रोडको कन्डिसन अपडेट गर्दैछौँ।
यो बाटोको कन्डिसन त देख्नुभयो तपाईँले। ठुलो गाडी त फेरि पनि यतिको बाटोमा चाहिँ अलिकति आनन्दले नै हिँड्छ, सानो गाडीलाई नै चाहिँ निकै अप्ठ्यारो हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो गाडीको सिसाको हालत हेर्नुहोस्, चारैतिरबाट लास्टै धुलै धुलो भइसकेछ। अब हामी यसो पार्किङ गर्ने ठाउँ हेर्दैछौँ, किनभने सर्वप्रथम हामीले हाम्रो गाडीको विन्डसिल्ड चाहिँ सफा गर्नुपर्छ। सो पार्किङ जस्तो ठाउँ हेर्दैछौँ, पार्किङ जस्तो ठाउँ त अझैसम्म भेटेको छैन। यहाँ अगाडि बढ्ने क्रम जारी छ, हाम्रो पार्किङ खोज्ने क्रम जारी छ। यसो ल साथीहरू देख्न सक्नुहुन्छ धुलो यहाँनिर हेर्नु होला है त। सो यसलाई अहिले गर्दै गरौँ होला, पहिला अगाडिको सिसा साफ गर्नुपर्छ। यहाँ पनि धुलो। ए हे कन्डिसन बाटोको अवस्था धुलोको देख्न सक्नुहुन्छ यहाँ। अहिले यति बेला जाडोको समय छ, त्यसैले गर्दाखेरि झ्याल लाएर हिँड्न सकिएको छ गाडीमा। गर्मीको अवस्था भएको यो धुलो जति सब नाकाभित्र, अनि दुई चार दिनमा मान्छे चाहिँ हस्पिटलभित्र। सो गाइज, यो बाटो हिँड्दै हुनुहुन्छ होला भने अलिकति आँखालाई र नाकलाई चाहिँ राम्रोसँग सेफ्टी गरेर हिँड्नु होला।
सो फेरिबाट अब लागौँ हाम्रो गन्तव्यतर्फ। अब त अलि क्लिन भयो, बल्ल अगाडि छक्का देखियो। सो गाइस, फाइनल्ली हामी 1 घन्टा 20 मिनट लगाएर दुम्किबास पुग्न सफल भइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो लास्ट धुम्की थियो र अहिले हामी पुगिसक्यौँ दुम्किबास। र आजको ब्लग यति नै साथीहरू, फेरि भेट्दै गरौँला अर्को भिडियोमा। सो त्यति बेलासम्मको लागि हस्त बाबाई अनि नमस्ते।